गुड मर्निङ सबैजना मान्छेलाई। म चाहिँ गोर्खाली ठिटो गणेश गुरुङ। आज चाहिँ म यहाँ मकवानपुर जिल्लाको चाहिँ पालुङ दामन भन्ने ठाउँदेखि यता दुम्सीखर्क भन्ने ठाउँमा छु। हामी चाहिँ आलु खन्न आएको, त्यही भएर दिदीको घरमा छु है अहिले चाहिँ। अब हामी जान लाग्दैछौँ है आलुको बारीतिर। जनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मन पर्यो भने भिडियो पनि लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला। Thank you. खोलेर राख न त्यो ढोको त्यहाँ।
के बनाउनु भइरह भलक
काङ्ग्रो त यहाँ रहेछ त यत्रो। के छ तिम्रो नाम के हो?
सुजिन गल्ले।
सिसिङ घलेन, सुजन, सुजिन,
सुजन। सुजिन। सुजिन सुजन मेरो नाम।
सुजन घलन हो दुईजनै। तल यो देख्ने सबै फाँड हो। अनि यो त कौलिन रोप्छन्, सबै आलुबारी है। यो हाम्रो दिदीको चाहिँ ऊ तल।
पर्दैन होला हौ यो लिनु।
ल्याउ न ल्याउ दुइटै।
हँसे त कता कुन मुलुकमा हो।
अहिले यो कचिया दुइटा मै चलाउँछ।
चाँदे पस्ने चाँदे निकाल्छु म। चाँदे उहिले कत्रो कत्रो छ कि यस्तो खडे पो छोड्छ हेर्नु, अप्ठ्यारो अप्ठ्यारो चाहिँ सजिलो सजिलो बोकेर गएछ। अब ड्याङ काट्ने।
हाम फाल्ने र यस्तो मलबुढी कुहिरो।
गैरी गैरीमा दुईतिर, यहाँको गैरी र त्यहाँको गैरीमा। यहाँको गैरी यहाँ निकालेन छ बुढो। हजुर चाहिँ फाँड्ने हो।
म फाँड्ने, मेरो कामै फाँड्ने, झाडी फाँड्ने।
यहाँ चाहिँ गिलो भए है।
यो त झाडी फाँड्ने मेरो काम।
यो पानी नपरे भए झन् छिटो हुन्थ्यो, माटो गह्रौँ भए होला है। कतिको आलु रहेछ बुढो?
दुईवटा मात्रै निस्क्यो त हौ, ठुलो त
हो र छैन होला नि त, उता थुप्रै थियो।
छैन।
ऊ त्यहाँ पुर्या रहेछ, माथि पनि छ। ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ।
देखिया छ क्या मैले यार। म खनेको मान्छेलाई सोध्न हो।
अँ के अँ ऊ आयो आयो आलु, ठुल्ठुलो आलु।
यत्रो रहेछ यार यहाँ त।
अलिकति ल्याएर दिनु सिमी।
यता हेर्नु दिदी, हेलो गरिदिनु न।
Hello hello.
अभिनाजु किन उदास हुनुभयो के? यता हेर्नु त। हेलो
के बनाएको थियो? ऊ तल गएर बना न, के बनाउन आउँदैन।
ल ल ल जेठन
यो त के हो र, अझ सानो है।
सानो त
त योभन्दा ठुलो ठुलो आउँछ। ल यो ल ल
कस्तो राम्रो लाग्यो। पोट्याटो, स्मल पोट्याटो
ल जाऊ लिएर आऊ खाना अनि ड्याङ बनाऊ। मेरो हाँसी नि लिएर आऊ दुइटै, कचिया पनि।
दुइटै।
अरूको बोटमा खानु बसेर आलु खाँदैछु है।
ब्राङ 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 लाग्यो
कत्रो कत्रो आलु हो।
के अगाडि अगाडि बस रुक कसरी जल्दी जल्दी आऊ।
रुक जा भने जस्तो।
पछाडि पनि डराउनु पर्दैन तिमीहरूलाई। अब तिमीहरूलाई हान्ने कुरा भन्ने कुरा आएन,
सार्नु पऱ्यो, सार्नु, यो सार्नु भने
के साट्ने? भयो
तिमीहरूलाई हान्ने कुरा भन्ने कुरा आएन।
ल
इधर देखाइएन।
खन्न पहिला,
झर्याम्म भएको ठाउँमा चाहिँ बनाउनु छैन।
अनि आउँछ भनेर मलाई के थाहा हुन्छ त?
आउनु लाग्छ भनेपछि ल आउनु भनिहाल्छु मैले।
बढे बढे
बडे बडे आलु हे।
हे मकवानपुर में इतर देखो इतर देखो है आलु त यो त ठुलो ठुलो आउँछ।
मैले अस्ति हाल यही लान
आलु के लाउँदै आलु यत्रो यत्रो हुन्छ आलु यार, यत्रो कति धेरै।
अझै यो त मसिनो भयो कि टाढामा आएर है उता।
ठुल्ठुलो भएर है।
यो बिउको लागि, यो बेच्न लागि, यो यताको बेच्ने, यो अलिकति सानो, त्योभन्दा अलिक त्योभन्दा ठुलो, त्योभन्दा ठुलो, यताको पनि ठुलो। त्यो छ हौ आलु त यहाँ त। अझदेखि सकियो आलु खन्ने काम पनि, त्यही भएर यता आलु यहाँ तल पछाडि सबै मेरो पछाडि छ है आलु चाहिँ। 3-4 दिन लगाएर खनेको आलु चाहिँ। आजदेखि चाहिँ आलु टिपेर सकियो र चाहिँ घर जाँदैछु। वाउ, यताको भ्यू त बबाल बबाल छ त आएछ त। पछाडि हेर्नु न भ्यू, पछाडि दामी।